रेडी हुनु भइसकेको छ हाम्रो पिआई कलेक्सनको।
ठ्यात्तै चाहिँ यहाँ छि भर्खर इन्ट्री भयो। फोनिसको मायाले यिनी बिहामा पनि गएनन् कि भाइ नि चाहिँ दुलैनी हुनुहुन्छ।
गाई पलक मान भएर पनि यसरी खान्छ नि।
यहाँ टिका लगाइदिनु लाउनु भयो, त्यही छापमा लगाइदिनुलाई। किन न्याउरो मुख रुन्ला जस्तै गरेर नि।
जान होस् कि आउन होस् कि केही गर्नुहोस्, चटपटे छुट्दैन नि।
नक्कली त यहाँ रहेछ। नयाँ ब्याउली
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो न्यू भिडियोमा। हो हजुरहरू सन्चै हुनुहुन्छ होला नि, म पनि र हामी पनि सन्चै आरामै गर्दै दिन के बोले यार, म धेरै दिनपछि भ्लग स्टार्ट गर्दैछु, त्यसैले म चाहिँ अलिकति नर्भस भयो जस्तो भयो। अनि आज चाहिँ हजुरहरूले टाइटल अथवा थम्बनेल हेरेर थाहा पाइसक्नु होला, मेरो बुढी मलाई छोडेर दाङ जाँदैछिन्, फर्स्ट टाइम होला भनौँ न है। अनि यो भनेको एकदमै अनौठो एक्सपिरियन्स हो र फोनिक्स र म, किनभने चाहिँ अब अस्ति भर्खरै हामीले देख्नुभयो होला भिडियो चाहिँ, मेरो जेठान हाम्रो फ्यात्ते सालीको चाहिँ दाइले चाहिँ अब बिहे हुँदै उहाँको बिहे चाहिँ भनौँ न, मलाई एक्सप्लेन गर्न आएन। अनि त्यसपछि यहाँ रेडी हुनु भइसकेको छ हाम्रो पिआई कलेक्सनको साउनी।
उता उता देखाइदिनु।
ल हेलो, यहाँ चाहिँ अब भर्खरै है हाम्रो ह्याप्पी कस्टमर चाहिँ, मैले टिकटकै बनाइदिएन क्या ह्याप्पी कस्टमरको। अनि ल ठिक छ। अनि अब यहाँ चाहिँ अब दोकान चाहिँ अब मैले हेर्नु म पनि जान्थेँ होला, बट अब फोनिक्स पनि छ। अनि अब भर्खरै पसल खोलेको नि त, अब बिजनेसम्यान भइसकेपछि अब यो त मेरो हुन्छ नि अब बुढीकै हो, अब ऊ चाहिँ जानै पर्ने हुन्छ। अनि म र फोनिक्स नभएको भए पनि सोचिन्थ्यो कि है, तर अब दुवै छ। अनि हजुरहरू कतिपय आएर फर्किनुहुन्छ पसलबाट, त्यो चाहिँ नमिठो लाग्छ, नमजा लाग्छ हामीलाई चाहिँ, त्यसैले हजुरहरूको लागि भए पनि।
एउटा घर लाउनु
अनि ल ठिक छ। अनि मम्मी पनि यहाँ रेडी भइसक्नु भएको छ, मम्मीको दिदीको छोराको बिहे हुँदैछ अलि खुलाएर भन्दाखेरि। अनि हजुरहरूले कतिपयले देख्नुभयो मदर्स डेको स्पेसलको लागि यो चाहिँ हामीले टिकटकमा अपलोड गरिसकेको छौँ। हजुरहरूले गएर आफ्नो मम्मीको लागि यो चाहिँ अब डेलिभरी चाहिँ अलिक छिटो छिटो गर्नुपर्छ है हजुरहरूले, किनभने कतिपय ठाउँमा ढिलो पुग्छ, त्यसैले पहिले नै अर्डर गर्नुपर्ने हुन्छ र कुरेर नबस्नु होला यति दिन छ मदर्स डे आउने भनेर। अनि यसमा चाहिँ हामीले डेलिभरी चार्ज, अनि किन बोलेको छैनौ त आज, के हो?
फेरि होइन कि यहाँ कपडा पठाइदिन्छु कि खुम्चिन्छन् नत्र।
कहिले छोरा नभएर रुन लागेको के
रोयो रोयो रोयो,
ए अस्ति नै पहिला पनि त गएको थिएँ क्यारे, उसको बाजेको मुख हेर्ने बेला, मम्मीले बुवाको मुख हेर्ने बेला गएको थिएँ।
कहिले गयो?
एक दिन हो यो त 3 दिन हो।
आमामामा, यत्रो दिन यसरी गाह्रो हुँदैन? भिडियो कल गर्छु कि नै?
3 दिन होला खुब। विदेश जान लाखौ र
आमा भनेपछि विदेश गएपछि चाहिँ गर्छु नि यिनले नि। अनि यस्तै छ। अनि सालाजी चाहिँ अहिले जुत्ता छुट्यो सालाजीको, त्यसैले सालाजी जुत्ता ल्याउन गएको छन्। अनि अब फोनिक्स चाहिँ उता पसलमै छ। अनि यो पसल चाहिँ मैले हेर्नुपर्ने हुन्छ, मेरो जिम्मामा छोडेर जाँदैछन्। केही सम्झाउँदैन त मलाई यस्तो यस्तो गर्नु भनेर?
अरूभन्दा नि मोटो मान्छेहरूलाई चाहिँ मोटै ठुलै कपडा दिनु के, त्यो फ्यासिनी हुन्छ नि। अस्ति नै एउटा तिमीले बिगारेको थियो के म नभए बेला,
ए मोटो मान्छेलाई चाहिँ मोटै साइजको दिने नि चेक गर्न चाहिँ।
नाप्नलाई के चेक गर्नलाई।
ए ल,
त्यो आइज न
साउनीको कर्तव्य।
त्यो आइज
तिम्रो त्यो मेकअप बक्समा कति धेरै छ त नेल पलिसहरू छैन र? छ, हेर नि त्यहाँ कति धेरै छ। अनि यहाँ चाहिँ अब जान यो पनि अब बुढीले चाहिँ आफ्नो लागि लिएर आएको नि के अरे।
अनि यो मैले लगाएको जस्तो पनि
अब हजुरहरूले मन पराउनुहुन्छ भने कतिपय मेरो बुढीले लगाएको कपडाहरू मन पराउनुहुन्छ र त्यो चाहिँ अब यो चाहिँ हामीले एभाइलेबल गराइदिउँला। अनि म कति कति बोलेको खै मलाई थाहा छैन, यसरी खोलिदेऊ न,
तलको खोल्ने कसरी तलको
खुल्छ रे अझै? ए छैन र, यिनी के हुन्छ यिनी?
ए रहन्छ लिपस्टिक।
ला ल। अनि अब एकछिनमा अब आजको भ्लगर चाहिँ ईश्वरी नै हुनेछिन्, बुढी नै हुनेछिन्, उनीले नै कन्टिन्यू गर्लिन्। अब म फेरि धेरै बोलेँ कि इन्ट्रोडक्सन नै यति धेरै 3-4 मिनटको इन्ट्रोडक्सन भयो, केही छैन, राम्रोसँग खुलायौँ के अरे कुरा। अनि कस्तो लागिरहेछ त बिहेमा, एक्साइटेड छौ त?
एकदमै।
यहाँ स्यान्डलहरू नयाँ किनेर कस्तो छ, कस्तो हुरुक्कै छ, भ्लगमा हेर्नु होला, यहाँ मान्छे हुरुक्कै भएको छन्।
बिहेको ब्लग पनि आउँछ।
अनि यो चाहिँ अब आज त्यो चाहिँ अब बिहे त भोलि हो, यिनीहरू चाहिँ आजै जाँदैछन्। अनि ल ठिक छ, एकदमै खुसी छु म पनि, मलाई देखाउनु, म भ्लग हेर्छु, मेरो बुढीको भ्लग हेर्छु। त्यो चाहिँ अब मेरो लाइफको सबभन्दा वेटिङ भ्लग हुनेछ, मेरो बुढीले बनाएको भ्लग चाहिँ है त साथीहरू।
फाइनली साथीहरू हामी चाहिँ रेडी भइसकेको छौँ दाङ जानलाई। आज चाहिँ हामी जाँदैछौँ दाङ बिहाको लागि, दादाको बिहाको लागि दाङ जाँदैछौँ। अनि म चाहिँ रेडी भइसकेको छु। अनि यता चाहिँ मम्मी पनि रेडी भइसक्नुभयो। अनि यहाँ टिका लगाइदिनु लाउनु भयो, त्यही छापमा लगाइदिनुलाई। अनि त्यसपछि फोनिक्स ऊ त्यहाँ छ। अनि भयो मम्मी राम्रो देखियो। अनि साथीहरू मेरो बुढोलाई यहाँ पसल छोडेर जान लाग्छु।
अनि राम्रोसँग हेर्ने हुन् कि नै। अनि फोनिक्सले यहाँ भात खान लाखा, टिका लगाइदिनु राम्रो त्यसलाई।
लगाइदिन्छ
ए यसलाई सन्चो छैन है फोनिक्सलाई, हेर्नु राम्रोसँग।
मेडिकल लैजान्छु।
खै यिनले पनि टिका लगाएछन् यता, किन न्याउरो मुख रुन्ला जस्तै गरेर नि, हिँड कि जाम।
छि
अनि साथीहरू म चाहिँ रेडी भइसकेको छु। अनि कस्तो देखेको छु कमेन्ट गर्नु होला टक्क लाएर। अनि जाम मम्मी अब।
फोटो हाल्दै मलाई दाङतिर लगाइयो भनेर हाल्छु कि म
अनि हेर्नु म कस्तो देखेको छु,
के मम्मीले हाल्नु के यसले एनपिजी दाङ लेख्नु
दाङतिर लगाइयो अझै। अनि साथीहरू कस्तो लागिरहेको मम्मी छोराको बिहामा जाँदाखेरि?
बहुत खुसी। अब आफ्नो छोराको पनि पालो आउँछ, त्यही भएर त्यता त जानु पर्यो।
भोलि
आफ्नै हो, त्यो पनि छोरा यो पनि छोरा एउटै हो।
अनि सुहेल तँलाई कस्तो लागिरहेको त?
अनि नयाँ छोराको बिहा हुँदा एक्सपिरियन्स
दाइको बिहामा
मम्मी यो राखिदिनु त, यो बिर्सेर जाम्ला फेरि।
कसलाई हो?
मलाई
लाउने हो के
बिहाको साँझ दिन लाउने हो कि? ए साँझ दिन र साँझ पख के।
छोडेर जानै मन लागेन।
अनि साथीहरू मलाई चाहिँ कस्तो, मलाई यसको मात्रै माया लाग्छ कि आज किन सन्चो पनि छैन मेरो बाबालाई।
मलाई यसको मात्रै टिप लाग्यो, किन टिप लाग्यो के हो?
कोठै कोठै मेरो बाबालाई कोठै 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 यस्तो ऊ लाग्छ नि, अर्कै टिस लाग्छ नि मम्मी।
जस्तै गरेको।
कस्तो गरेछ फेरि भात बल्ल बल्ल अहिले खान लाखा के यसले, यस्तो छ।
खान्छ भने अलिअलि खान्छ कि त्यो भ्याउँदै हो।
अनि यतातिर अङ्कलले यहाँ चटपट बनाउनु लाउनु भयो। ओइ चटपट खाएर जाऊँ है यहाँको 20 रुपियाँको गराइदिनु त।
20 के बनाइदियो।
20को नभन न 40को भन, 30को बनाउनु भन।
किन?
मैले हिजोको 20 रुपियाँ दिन्छु, 50 रुपियाँ दिन्छु क्या, 30 रुपियाँ।
30 रुपियाँको बनाइदिनु।
अनि तिम्रो अटो मजाले बसेर खाँदै जानु क्या। साथीहरू उसले चाहिँ थाहा पाइसकेको छ, अब जनावरले मान्छेभन्दा पहिला थाहा पाउँछन् कि। फोनिक्स यता हेर्दा
फोनिक्स उठ त, उठ त, कोठै कोठै।
उसले थाहा पाइसकेको छ जान लाग्छ भनेर, त्यही भएर ऊ पहिले अब अहिलेदेखि स्याड भइसकेको छ। त फोनिक्सलाई मैले मेरो
फोनिक्सको मायाले यिनी बिहामा पनि गएनन् के, यस्तो माया खा के।
म त यसलाई आफ्नो खाटमा सुताउने आज। पङ्खामा आज मोज गर्छ फोनिक्सले पङ्खामा।
चटपट
अनि जान होस् कि आउन होस् कि केही गर्नुहोस्, चटपटे छुट्दैन नि। बाबै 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 अक्क कति माया लाग्छ यिनको। यता हेर्दा फोनिक्सलाई त ल खान्नस् साथीहरू, यसलाई खान्नस् भन्नु भने जिब्रो चाट्छ कि, म तपाईँलाई देखाउँछु।
ल
खान्नस्, जे पनि हो खाने, फेरि जे पनि हो खाने, जे पनि हो खान्नस्। जिब्रो चाट्छ खान्नस् भने।
ल ल जाऊ त, ए हामीलाई जाऊ भन न।
जानु है राम्रोसँग,
बाई फोनिक्स।
बस्नुहुन्छ
खै त्यो कपडाहरू?
यहाँभित्र छ।
रानी यता हेर्न, यसलाई दिनु एउटा बिस्कुट दिनुलाई,
ए
ल ल
कस्तो गरेपछि
बिस्कुट र पानी भइदिन्छ। रानु रुख,
ल हामी गयौँ है दाङ।
ल ल फोनिक्स बाई बाई फोनिक्स।
मान्छे त धेरै कसले पीडा मानेछ त।
ल जाऊ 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 है।
ल।
के बन्द गर?
हजुर गाइड लाग्छ त्यो 20 रुपियाँ।
आउनु, कस्तो दुखाइदियो भाइ। ल अब चाहिँ हामी जाँदैछौँ दाङ। गयौँ है अङ्कल।
यता हेरिदिनु है,
तर यो दोकान चाहिँ खुल्छ।
ल
ल बस्नु ल है।
राल्ले
बाई रानी। कोठै। ल त साथीहरू हामी चाहिँ अब जाँदैछौँ दाङ। गाडी पनि चढ्यौँ अनि अगाडि बसेछौँ हामी चाहिँ।
एउटा कुरा के अघि नै अटोमा हामीहरू आइरहेको थियौँ, अनि एउटा अङ्कल पनि हुनुहुन्थ्यो कि यो, अनि के भन्छन् आउने बेला अङ्कलले के भन्नुभयो, हजुर त दुई बहिनी जस्तो देखिनुहुन्छ, आमा छोरा आमा छोरी हो र भनेर भन्नुभएको थियो कि। अनि
के पो कुरा गर्नु लाग्छ भनेको त।
ल अब चाहिँ जाँदैछौँ। ओके साथीहरू हामी चाहिँ यहाँ के अरे कायम गरे कोलपुर बस पार्कमा आयौँ।
कोलपुर बस पार्क
अनि यो गाडी चाहिँ अलिकति पहिल्यै फुटेको रहेछ क्या। के हो मम्मी हो? त चाउमिन बनाएर लिएर किन हाँसो लाउँछ कि?
कस्तो भोक लाग्छ त अनि।
भरे
गाई पलक मान भएर पनि यसरी खान्छ नि गाडी गाडी।
चिसो
कपडामा लाग्यो क्या।
यसले खान जान्दैन कि, यसलाई किन देखाइस् के? गयो खाएको त नभन।
खाएको किन नबनाउने र खाएको हिँडेको नाचेको त बनाउने हो नि ब्लग।
ब्लग भनेको त्यही त हो।
त्यही त। अनि यसलाई नजा नजा भन्यो भने मानेन, फोनिसको चिन्ता लाग्छ मलाई।
भगवान्ले रोक्नु पनि।
अब चाहिँ हामी यो खान्छौँ, त्यसपछि कोलपुर आखाम भर्खरै।
ल त साथीहरू, हामी चाहिँ यहाँ दाङ तुलसीपुर बजारमा आइसक्यौँ। अनि हामी चाहिँ यहाँ चप्पल सिलाउन लाखौँ नि, मेरो स्यान्डल नयाँ स्यान्डल सिलाउन लाखौँ नि, त्यही भएर चुट्छ भनेर के
कि चुटी पनि छ
चुटी छैन, चुटी छैन, यताबाट राम्रो आउँछ होला। अनि यो चाहिँ तुलसीपुर बजार है, बस पार्क। कस्तो भयो त? खै नाक देखा त, त्यही नाक ऊ भएर रहेछ, मम्मी मास्क लाउँछु भनेको। ए अब चाहिँ म यो चप्पल सिलाउँछु। अनि माइली मम्मीलाई कुरिराखौँ हामीले चाहिँ,
तैँले कस्तो भन्छस् अनि
माइली मम्मीलाई कुरिराखौँ हामीले चाहिँ। अनि एकछिनपछि म देखाउँ। अब चाहिँ साथीहरू हामीले यहाँ चाट खाँदैछौँ, मजाको तातो तातो चाट, कति मिठो बनाउनुहुन्छ नि यहाँ आन्टीले। ल्याउ म खान्छु सुरुमा। हजुर अब चाहिँ हामीले यहाँ चाट खाँदैछौँ।
बजार नास्ता गर्नु लाग्यो
अनि
कहाँ हो?
यहाँ चाहिँ मेरो टिकटक हेरिराख्नु हुँदो रहेछ यहाँ आन्टीले चाहिँ। यहाँ खान्थ्यौँ नि त।
पसल पनि छ नि।
हजुर यहीँ चाट उ गराउँछ, यहाँले पनि गराउनु नै चाहिँ हामीले फेरि उतापट्टि खाइयो।
ए होइन, जता खाए पनि केही भएन, तर म तपाईँलाई देखिरहेको सधैँ हेरिरहेको छु टिकटक चाहिँ बुढाबुढीको सधैँ हेरिरहेको आउँछु।
ए हजुर
आज बिहान पनि हेरिरहेको थिएँ।
ए कपडा पसल खोलेछौँ हामीले।
कपडा पसल हो कि के? कपडा पसलमा हो कि केमा देखिरहेको हुन्छु कि।
Thank you so much, यति धेरै माया।
तपाईँलाई पनि thank you.
YouTube त हेर्नुहुन्न?
युट्युब पनि हेर्छु कहिलेकाहीँ, त्यति टाइम हुँदैन, तर टिकटकभरिमा आइराख्नुहुन्छ क्या तपाईँ।
ए ए हामी चाहिँ तुलसीपुर बस पार्क।
कहाँ हो तपाईँ?
हजुर हाम्रो हामी चाहिँ भेटिसक्यौँ है, अब चाहिँ जाँदैछौँ।
पसल कहाँ हो?
यो पनि भेटिसक्यो नि थारू।
सेकेन्ड थारू।
हामी चाहिँ जाँदैछौँ है त। अब पानीपुरी पनि खान लाखौँ हामीले।
पानीपुरी।
ले त पानी खान्छु।
म त थरथर कामे यार नानी, ठुलो ज्याकेट लिएर आएर उठ्नेछ।
लस् त मात हालिदिउँ त, हालिदिउँ त, भयो भयो।
ज्वरो आएको छ।
साथीहरू हामी चाहिँ आइसकेको छौँ। हजुर ल हाई भन्नु न। नयाँ बेहुली, नयाँ बेहुली दिदी बाबु। ए नक्कली त यहाँ रहेछ बसेर। नानी ऊ त्यो बाबु को हो रे? भाइ हो। हे त कति माया लाग्दो खाप्चो हो के यो। त्यो यसले हेरेको हेर्नु न यहाँ लाइटमा लड्छ रे अब दुइटा। खै म समात्छु ल्याउनु त। आऊ आऊ नि हेर्नु, मैले बाबुलाई समातेको रिस मानेर। आऊ भाइ नि। हामी चाहिँ साथीहरू यहीँ रुममा छौँ, अरू चाहिँ खाना बनाउनु गएन, हामी चाहिँ बच्चा बच्ची हेर्दै बसेछौँ नि। नि साना नि कति नक्कली हो कि यो, हेर्दा चुरा लगाएर अझै। हाम्रो सुनिता, ऊ सुनिता हाई गरिदे त,
कसलाई?
हाई गरिदे, हाई गर्दैन।
ए आएम।
ऊ लोके ऊ त्यहाँ छ, सुते ऊ त्यहाँ मेरो थारू ऊ त्यहाँ छ।
तँलाई ट्रेनिङ कसले गरिदिएको? आफै
अनि यी सानो बाबु यहाँ छिन् नि, नि नि साना।
आफै गरेको? नै कसले?
ओके साथीहरू, हामी चाहिँ यहाँ मेहेन्दी लाउँदैछौँ दुलैनीलाई। अनि यतातिर चाहिँ दुलैनी हुनुहुन्छ। लाज मान्नु परिहाल्यो दुलैनीले। आन्टीहरू यता हुनुहुन्छ। हाई गरिदिनु त, हाई हाई।
हाई। म यहाँ छु गाइस।
अनि फ्यात्ते चाहिँ यहाँ छि, भर्खर इन्ट्री भयो यसको। अनि मैले चाहिँ मेरो बहिनीलाई यहाँ मेहेन्दी लगाइदिइसकेको छु, अब मैले लगाउने हो। अनि यहाँ दुलैनीलाई फेरि यहाँ लगाइदिँदै हुनुहुन्छ।
भोलि मेरो पनि आउँछ।
फ्यात्ते लगाएको हेरौँ न, ए देखा त। अनि साथीहरू भिडियो के कस्तो लाग्छ लास्टसम्म हेर्दै जानु होला। ल त साथीहरू, हामी चाहिँ यस्तो यसरी हामी चाहिँ यहाँ भात खान लाग्यौँ ड्युटीले। अनि उता मेहेन्दी लगाएर हामी चाहिँ माथि जाने हो नि त मामा घर। अनि त्यही यहाँ भात हालेर खाँदैछौँ हामीले है त।